परिणाम आयो बालेन्द्रजीले जितेको। मैले ट्विट गर्दै गर्दा पनि भने हामी नेपाली काङ्ग्रेस पार्टी बीपी कोइरालाको पार्टी, बीपी कोइरालाले प्रशिक्षित गरेका, दीक्षित गरेको पार्टीका कार्यकर्ताहरू, लोकतान्त्रिक हृदय ठुलो भएका कार्यकर्ताहरू, बन्दुक उठाएर बुलेटको बाटोबाट आएकाहरूलाई त अङ्कमाल गरेर हात मिलाएर सहरमा बस्छ जनताको सेवा गर भन्छौँ भने, बुलेटको बाटोबाट आएकालाई त स्वागत गर्छौँ भने जनताले ब्यालेटबाट पठाएको मान्छेलाई स्वीकार गर्नका लागि हामीलाई केही पनि गाह्रो छैन। हामीले सहकार्य गरेरै जानुपर्छ। माधव नेपालजीको दल पहिलोपटक चुनाव लडिरहेको थियो, पहिलोपटक परिचय कार्यक्रम जस्तो थियो, नाम पहिलोपटक सुनाइँदै थियो, चुनाव चिन्ह पहिलोपटक बुझाइँदै थियो। उहाँहरूले हेर्दै गर्दा काठमाडौँको उपप्रमुख हार्यौँ भनेर बुझ्नुभयो भने काठमाडौँको प्रमुख त हामीले पनि हार्यौँ नि। उहाँहरूले हारेको हारेको भूगोल हार देख्नुभयो भने उहाँहरूले प्राप्ति गर्नु भएन। तर उहाँहरूले नयाँ खुलेको दलले देशभरिको उपमहानगरमध्ये हेटौँडा फर्केर हेर्नुभयो भने हेटौँडाको प्रमुख आज माधव नेपालजीको दलले विजय हासिल गरेको छ र हामी उपप्रमुखमा विजयी भएर हामीले एकसाथ उभिएर जितेका छौँ। तालमेल भएन, कारणवश तालमेल भएन, यो या त्यो कारणले तालमेल भएन भने त्यो अवस्थामा पनि नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रव्यापी रूपमा विजय हासिल गर्नु छ। त्यसैले आजको यो हलमा उपस्थित प्रत्येक साथीलाई आग्रह गर्न चाहन्छु, तालमेल भए तालमेल सही, तालमेल नभए एक्लै लडेर सही भक्तपुर अब नेपाली काङ्ग्रेस पार्टीको बन्छ भन्ने मनोविज्ञान तपाईँले राख्नुपर्छ। 14औं महाधिवेशन हुँदै गर्दा गाउँ गाउँमा नयाँ नेतृत्वहरू आयो। हाम्रो अधिवेशन भएर कमिटीहरू केही व्यवस्थित भए, टोल कमिटीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, पार्टीका साथीहरूको बिचमा एकताबद्ध मुभ भयो अनि हामीले विजय हासिल गऱ्यौँ। र त्यो विजयको पछिल्तिर एमालेको सरकार, नेकपाको सरकार भएर 3 वर्षमा देखिएको वितृष्णा, कम्युनिस्ट पार्टीको विभाजन, यसले पनि महत्त्वपूर्ण भूमिका निश्चय नै खेल्यो। यही भ्यालीमा हेर्नुभयो भने किर्तिपुरमा नेपाली काङ्ग्रेस पार्टीले प्रमुख र उपप्रमुख सहित बहुमत विजय हासिल गरेको छ। पूर्वमा जानुभयो भने इलाममा 30 वर्ष अगाडि केशव थापा मेयर हुनुहुन्थ्यो, अहिले 30 वर्ष पछाडि अर्को केदार थापाजीको नेतृत्वमा प्रमुख पनि उपप्रमुख पनि वडाध्यक्ष पनि नेपाली काङ्ग्रेस पार्टीले एक्लै जितेको छ। राम्रो परिणाम ल्याउनु भएको छ। अघिल्लो पटक प्रमुख गुमाएको, अहिले प्रमुख सहितको परिणाम आएको छ। सङ्ख्यात्मक रूपमा तलमाथि भइरहन्छ, तर कम्तीमा यो भूगोल फेरि मुख्य रूपमा नेतृत्व तपाईँहरूले सम्हाल्नु भएको छ। यसको लागि म तपाईँलाई सुरेन्द्रजी लगायत निर्वाचित सबै साथीहरूलाई बधाई दिन चाहन्छु। जो साथीहरू उपविजेता बन्नुभयो होला, विजयी भएको लिस्टमा जसको नाम परेन होला, उहाँहरूको पनि योगदान छ विजयी बन्ने कुरामा। आफू उपविजेता हुँदै गर्दा पनि, आफ्नो वार्डमा आफूले गुमाउँदै गर्दा पनि सबैको मत जोडिएर नै अनि वास्तवमा मेयर पदको विजय हुन्छ। त्यसकारण सानो मन कसैले बनाउनुहुन्न। जित्ने साथीहरूले अघि जिल्ला सभापतिले भने जस्तो म मुख्य हुँ र मेरा कारण हो भन्ने कुरा पनि सोच्नुहुन्न। पार्टी मुख्य कुरा हो र पार्टीको प्रतिनिधिको रूपमा म उम्मेदवार भएको हुँ र पार्टीको प्रतिनिधिको रूपमा म आज जिम्मेवारीमा छु भन्ने सोच्नुपर्छ, बुझ्नुपर्छ। उपविजेता भएका साथीहरूलाई पनि मेरो विशेष रूपमा आग्रह छ। विजयी भएका साथीहरू त बिहानै उठ्नुहुन्छ, नित्य कर्महरू गर्नुहुन्छ, खाना खाइसक्नुहुन्छ, त्यसपछि अफिस पुग्नुहुन्छ र नगरपालिकाभित्र प्रवेश गरेर काम गर्नुहुन्छ। उपविजेता भएका साथीहरूलाई अथवा चलन चल्तीको बुझ्ने भाषामा नजितेका या हारेका साथीहरूलाई के लाग्न सक्छ भने मेरो त जिम्मेवारी केही पनि छैन। तर विजयी भएका साथीहरू सबै जनताको प्रतिनिधि निश्चय नै हो। तर उपविजेता भएको साथीहरू पनि सबैको नभए पनि केहीको प्रतिनिधि त अवश्य हो। एउटा भनाइ छ लोकतन्त्रमा के हुन्छ भने कि जितिन्छ कि सिकिन्छ। र अर्को सँगैमा के भनाइ हुन्छ भने डेमोक्रेसीमा कि विनर हुन्छ कि रनर हुन्छ, लुजर हुँदैन। जहाँ दोस्रो बन्नु या तेस्रो बन्दै गर्दा पनि थोरै मत तपाईँले जो पाउनु भएको होला, थोरै मत नपुगेर मात्रै हार्नु भएको होला, एकदम भित्रैबाट बिहान उठिसकेपछि जुरुक्क बिउजेपछि मैले जति मत पाएको छु ती प्रत्येक मतप्रति मेरो जिम्मेवारी छ र म जनताको प्रतिनिधि म पनि हो यो भूगोलको भन्ने खालको मनोविज्ञान तपाईँहरू प्रत्येकले राख्नुपर्छ र मैले गर्ने कर्म, मैले गर्ने दायित्व, मैले निर्वाह गर्ने कर्मलाई मैले इमान्दारितापूर्वक राख्नुपर्छ भन्ने तपाईँले सोच्नुपर्छ। विजयी भएका साथीहरूले पनि सबैभन्दा केही स्मृतिमा राखौँ भने हामी विजयी हुँदै गर्दा एउटा लोकतान्त्रिक दलको प्रतिनिधि छौँ। नेपाली काङ्ग्रेस पार्टीको प्रतिनिधि हुनु र कम्युनिस्ट पार्टीको प्रतिनिधि हुनुको बिचमा फरक के हुन्छ भने कम्युनिस्ट पार्टीका साथीहरूले खास गरी केन्द्रीय नेताहरूले के गरिदिनुहुन्छ भने 5 वर्षलाई जितेको हुन्छ, पछाडि एउटा शून्य थपेर 50 वर्षलाई हाम्रो शासन भनेर बोलिरहेको तपाईँ सुन्नुहुन्छ। तर काङ्ग्रेसले के बुझाउँछ जहिले पनि भने यो जित अस्थायी हो, जनता स्थायी हो, तर जित्दै गरेका उम्मेदवारहरू यी सबै अस्थायी हो। त्यसैले यो जित पनि अस्थायी हो, 5 वर्ष हेर्दा हेर्दै गुज्रिन्छ। त्यस कारणले गर्दाखेरि मैले सानो बन्ने, मैले जिम्मेवार बन्ने, मैले बढी सुन्ने, एउटा सूत्र म बेला बेला भन्ने गर्छु, थोरै बोल्ने, धेरै सुन्ने र केही गर्ने। बस यो तीनवटा कुरालाई व्यक्तिगत जीवनमा पनि राख्यौँ भने, व्यावसायिक जीवनमा पनि राख्यौँ भने, राजनीतिक जीवनमा पनि राख्यौँ भने, निर्वाचित भएको प्रतिनिधिले पनि भित्तामा लेखेरै राख्नु पर्दैन, मनमा राख्यौँ भने, आफ्नो कार्यशैलीमा राख्यौँ भने त्यसले हामीलाई सफल बनाउँछ, सहज बनाउँछ। अर्थात् थोरै बोलौँ, धेरै सुनौँ, केही गरौँ। यो मनोविज्ञान राख्नका लागि म निर्वाचित साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। अहिले राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस पार्टी पहिलो दलका रूपमा विजयी भएको छ। तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ, हामी सबै बधाईको पात्र छौँ। हामी पहिलो दल भन्दै गर्दाखेरि यो विषयमा पनि स्पष्ट रहनुहोला कि कैयौँको मस्तिष्कमा के परेको छ, मिडियाले लेख्दै गर्दाखेरि पनि र बुद्धिजीवीले या पार्टीकै साथीहरूले बुझ्दै गर्दा पनि कि नेपाली काङ्ग्रेस पार्टीले तालमेल गर्यो अनि तालमेल गरेको कारणले गर्दाखेरि सबभन्दा ठुलो दल भयो। हामी सबभन्दा ठुलो दल बन्दै गर्दाखेरि तालमेलको निश्चय नै भूमिका छ, तर तालमेलकै पहिलो भूमिका र तालमेलकै अन्तिम भूमिका बिल्कुलै होइन। तालमेलको हल्ला ठुलो भयो तर तालमेल थोरै ठाउँमा मात्रै भयो। नेपाली काङ्ग्रेस पार्टीले, हाम्रो तालमेलमा रहेको माओवादीले, माधव नेपालजीको दलले, उपेन्द्र यादवजीको जनता समाजवादी पार्टीले सबैले प्रमुख पदमा उठाएको उम्मेदवारको सङ्ख्या 1600 भन्दा बढी थियो, जबकि गाउँ नगरको सङ्ख्या त 753 मात्रै थियो। यदि सबै ठाउँमा तालमेल भएको भए त यो सबै दलहरू मिलेर उठाउनु पर्ने उम्मेदवारको सङ्ख्या त जम्मा जम्मी 753 मात्रै हुन्थ्यो होला। पहिलो कुरो 1600 भन्दा बढी छ, त्यसले के बताउँछ भने तालमेल कम ठाउँमा भएको थियो। दोस्रो कुरो 753 मध्ये नेपाली काङ्ग्रेस पार्टीले 119वटा प्रमुख मात्रै छोडेको थियो। जम्मा 119वटा छोडिराखेर हामीले 634वटा प्रमुखसहित हामी उम्मेदवार भएर हामी गएका थियौँ। जब नेपाली काङ्ग्रेस पार्टीले अहिले विजय हासिल गर्दै गर्दाखेरि तालमेलको कारण भएको विजयको आकार पनि छ, तर सँगैमा नेपाली काङ्ग्रेस पार्टीले एक्लै चुनाव लडेर एक्लै विजय हासिल गरेको उदाहरणहरू पनि छ। यही भ्यालीमा हेर्नुभयो भने किर्तिपुरमा नेपाली काङ्ग्रेस पार्टीले प्रमुख र उपप्रमुखसहित बहुमत विजय हासिल गरेको छ। पूर्वमा जानुभयो भने इलाममा 30 वर्ष अगाडि केशव थापा मेयर हुनुहुन्थ्यो, अहिले 30 वर्ष पछाडि अर्को केदार थापाजीको नेतृत्वमा प्रमुख पनि उपप्रमुख पनि वडाध्यक्ष पनि नेपाली काङ्ग्रेस पार्टीले एक्लै जितेको छ। पश्चिममा जाँदै गर्दाखेरि नवलपुर तपाईँ जान्नुहुन्छ, चितवनबाट पश्चिम गएपछि हुप्सीकोट भन्ने ठाउँ छ, गाउँपालिका छ। लक्ष्मी पाण्डे हाम्रो प्रमुखमा विजयी हुनुहुन्थ्यो, अघिल्लो पटक पनि प्रमुख हुनुहुन्थ्यो, उपप्रमुख हारेका थियौँ र 4वटा वडाध्यक्ष मात्रै जितेका थियौँ। अहिले नेपाली काङ्ग्रेस पार्टीले एक्लै चुनाव लड्दा प्रमुख पनि जितेका छ, उपप्रमुख पनि जितेको छ र एकजना नगरपालिकाको गाउँपालिकाको एकजना सदस्य बाहेक सबै स्थान नेपाली काङ्ग्रेस पार्टीले एक्लै जितेको छ। त्यसैले अहिले राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस पार्टीले विजयी बन्दै गर्दाखेरि त्यसको पछिल्तिर तालमेलको एउटा कारण त छ नै, तर सँगैमा यो 14औं महाधिवेशन हुँदै गर्दा गाउँ गाउँमा नयाँ नेतृत्वहरू आयो, हाम्रो अधिवेशन भएर कमिटीहरू केही व्यवस्थित भए, टोल कमिटीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, पार्टीका साथीहरूको बिचमा एकताबद्ध मुभ भयो अनि हामीले विजय हासिल गऱ्यौँ। र त्यो विजयको पछिल्तिर एमालेको सरकार, नेकपाको सरकार भएर 3 वर्षमा देखिएको वितृष्णा, कम्युनिस्ट पार्टीको विभाजन, यसले पनि महत्त्वपूर्ण भूमिका निश्चय नै खेल्यो। त्यसैले म आदरणीय साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले यहाँ तालमेल भएर हामी विजयी भयौँ होला, आगामी निर्वाचनमा जाँदै गर्दा तालमेल पक्कै होला या तालमेल नहोला, हामी तालमेल हुनेछ र ढुक्कले जित्नेछौँ भन्ने खालको मनोविज्ञान राख्नै हुँदैन। तालमेल हुँदै गर्दा पनि हामी विजयी नै बन्नु छ, तर कथम तालमेल भएन, कारणवश तालमेल भएन, यो या त्यो कारणले तालमेल भएन भने त्यो अवस्थामा पनि नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रव्यापी रूपमा विजय हासिल गर्नु छ। त्यसैले आजको यो हलमा उपस्थित प्रत्येक साथीलाई आग्रह गर्न चाहन्छु, तालमेल भए तालमेल सही, तालमेल नभए एक्लै लडेर सही भक्तपुर अब नेपाली काङ्ग्रेस पार्टीको बन्छ भन्ने मनोविज्ञान तपाईँले राख्नुपर्छ। तपाईँले त्यो दृढताका साथ तपाईले आफूलाई परिचालित गर्नुपर्छ र त्यो दृढताका साथ नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले कार्य गरेर जानुपर्छ। अर्को विषय सँगैमा म यहाँ के गाँच्न चाहँ भने नेपाली काङ्ग्रेस पार्टी 329वटा स्थानमा अहिले प्रमुखमा विजयी छ, 330 पुग्ने सम्भावना छ। बाजुराको एउटा बुढीगङ्गा भन्ने गाउँपालिकामा निर्वाचन भएकोलाई स्थगित भएको छ, बदर भएको छ र त्यो ठाउँमा फेरि चाँडै निर्वाचन हुँदा त्यो स्थान पनि हामी विजय हासिल गर्छौँ भन्ने प्रबल सम्भावना छँदैछ। त नेपाली काङ्ग्रेस पार्टी पहिलो दल हुँदै गर्दा अलिकति केही साथीहरूले चाहिँ, अन्य दलका साथीहरूले चाहिँ नेपाली काङ्ग्रेस पार्टीले लाभ लियो र हामी चाहिँ लाभान्वित हुन सकेनौँ भन्ने कोणबाट कतिपयले बोल्नुभयो भन्ने खालको विषयहरू आएको छ। सार्वजनिक रूपमा जवाब दिने कुरो राम्रो हुँदैन, तर पनि पार्टीका साथीहरूलाई स्पष्ट गर्नका लागि मैले के बताउनुपर्छ भने तालमेलबाट हामी सबै लाभान्वित भएका छौँ। नेकपा माओवादीको अघिल्लो पटकको निर्वाचनको जुन गणित हो 74 सालको, त्योभन्दा बढोत्तरी भएको छ। माधव नेपालजीको दल पहिलो पटक चुनाव लडिरहेको थियो, पहिलो पटक परिचय कार्यक्रम जस्तो थियो, नाम पहिलो पटक सुनाइँदै थियो, चुनाव चिन्ह पहिलो पटक बुझाइँदै थियो। उहाँहरूले हेर्दै गर्दा काठमाडौँको उपप्रमुख हार्यौँ भनेर बुझ्नुभयो भने काठमाडौँको प्रमुख त हामीले पनि हार्यौँ नि। उहाँहरूले हारेको हारेको भूगोल हार देख्नुभयो भने उहाँहरूले प्राप्ति गर्नु भएन। तर उहाँहरूले नयाँ खुलेको दलले देशभरिको उपमहानगरमध्ये हेटौँडा फर्केर हेर्नुभयो भने हेटौँडाको प्रमुख आज माधव नेपालजीको दलले विजय हासिल गरेको छ र हामी उपप्रमुखमा विजयी भएर हामीले एकसाथ उभिएर जितेका छौँ। यदि हामीले एउटाले अर्कोलाई आशंका गऱ्यौँ भने पोखरामा यत्रो ठुलो महानगर, देशको पर्यटकीय राजधानी मानिने सुन्दर एउटा नगरी पोखरामा माधव नेपालजीको उम्मेदवार कलम चुनाव चिन्ह लिएको उम्मेदवारले प्रमुखमा जित्नुभयो, त्यो हाम्रो साथ हो। हामी नै सानो भएर उपप्रमुख लडेका हौँ। आशंका गर्ने हो भने प्रमुख उहाँहरूले जित्दै गर्दा उपप्रमुख हामीले किन हार्यौँ? उहाँहरूलाई प्रमुख जिताउँदै गर्दाखेरि हामीले उपप्रमुख त गुमायौँ नि। तर हामी त्यो कुरोलाई आधार मानेर, एउटा ठाउँलाई मानेर हामी आशंका गर्ने कुरोलाई उचित मान्दैनौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा साथीहरूले राखेको अभिव्यक्ति आउँदै गर्दाखेरि पनि त्यसलाई संयमतापूर्वक सुन्छ, जिम्मेवारीपूर्वक सुन्छ। नेपाली काङ्ग्रेस पार्टी ठुलो दल भएको छ। म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, ठुलो हुँदै गर्दाखेरि ठुलो दल मात्रै भएर हुँदैन, हामीले ठुलो हृदय पनि हाम्रो हुनैपर्छ। हामी जिम्मेवार दल हुँदै हौँ, हामी पहिलो दल हुँदै हौँ, हामी जेठो दल हुँदै हौँ। मैले जहिले पनि बोल्दाखेरि बेला बेला भन्ने गर्छु, हामी नेपाली काङ्ग्रेस पार्टी जेठो हो, जन्मले पनि जेठो हो, सिद्धान्तले पनि जेठो हो, जिम्मेवारीको अनुभूतिले पनि जेठो हो। जेठो भएको नेपाली काङ्ग्रेस पार्टी कोही बेला ठुलो दल हुन्छ, कोही बेला सानो दल हुन्छ। ठुलो दल हुँदै गर्दाखेरि जेठोबाट सुपर जेठो भइँदैन र दोस्रो दल भएर चुनाव हार्दै गर्दाखेरि जेठोबाट साइला या अन्तरेमा हामी खस्किँदैनौँ। हामी जेठो चाहिँ जेठो नै। त्यस हिसाबले अहिले त्यो जेठो दललाई नेपाली जनताले पहिलो दल पनि बनाएका छन् र मतदाताले दिएको मतलाई अत्यन्तै सम्मान गर्दै, नेपाली मतदाताप्रति अत्यन्तै कृतज्ञता व्यक्त गर्दै हामीले प्रत्येक मतप्रति इमान्दार भएर हामी 5 वर्ष काम गर्छौँ भन्ने हामीले शपथ पनि लिनु छ र सँगैमा अहङ्कार भन्ने कुरालाई हाम्रो कहीँ पनि आउन नदिने कुरामा हामी दृढ पनि बन्नुपर्छ। केन्द्रमा पनि केन्द्रको सभापति या हामी महामन्त्रीहरू या कोही पनि या जिल्लामा या वडाको नेतृत्वमा रहेका कोही साथीले पनि हामी ठुलो दल भएका छौँ भन्ने अहङ्कार राख्नु हुँदैन। राजनीतिमा के नबिर्सौँ भने इलाम जानुभयो भने यसो देख्नुहुन्छ नि तपाईँ, त्यहाँनिर कन्याम भन्ने ठाउँ छ, जानुभयो भने तपाईँ घोडा चढ्न पाउनुहुन्छ। त्यहाँको घोडामा चढ्न पनि सजिलो हुन्छ, त्यहाँको घोडामा ओर्लिन पनि सजिलो हुन्छ। यो सिंहदरबारको सत्ताको घोडामा पनि चढेको मान्छेलाई जनताले चाह्यो भने ओह्राल्न सजिलो हुन्छ। तर तपाईँले कमरेड केपी ओलीलाई हेर्नुभयो नि, अहङ्कारको घोडामा चढेको मान्छेलाई ओह्राल्न गाह्रो हुन्छ। अहिले यो देशको परिणाम आउँदै गर्दाखेरि कमरेड केपी ओली अहङ्कारको घोडामा चढ्नु भएको कारणले गर्दा पनि हामी एक खालको तालमेलमा पुगेकै हौँ। र त्यो अहङ्कारको घोडामा ओर्लिने कर्म गराउनलाई जसरी गाह्रो हुन्छ, नेपाली काङ्ग्रेस पार्टीको डिक्सनेरीमा जुन दिन अहङ्कार भन्ने आउँछ त्यो दिन हाम्रो लोकतान्त्रिक संस्कृति भन्ने कुरा समाप्त हुन्छ। त्यसैले तपाईँ प्रत्येक साथीलाई, विजयी भएका साथीलाई म विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, सुरेन्द्रजी, तपाईँ लगायतका कोही पनि साथीले जित्दै गर्दा नेपाली काङ्ग्रेसको उम्मेदवार भएर जित्नु भएको छ। पार्टीसँगको निरन्तर समन्वय, पार्टीको घोषणापत्र, पार्टीको कार्यक्रम, पार्टीको निर्देशन निरन्तर तपाईँले पालना गर्नुपर्छ। तर नगरपालिकाको मेयरको कुर्सीमा बसेर झ्यालबाट हेर्दै गर्दाखेरि भित्र प्रवेश गर्दै गरेको मान्छे तपाईँलाई मत दिएको मान्छे होस् या तपाईँलाई मत नदिएको मान्छे होस्, उसले उत्तिकै सम्मान पाउनुपर्छ, उसले उत्तिकै सेवा तपाईँहरूबाट पाउनुपर्छ। जनताको सेवकको रूपमा हामीले काम गर्नुपर्छ।
हामीले मेयर साहबका रूपमा होइन, वडाध्यक्षज्यूका रूपमा होइन, माननीयका रूपमा होइन, जनताको सेवकको रूपमा काम गर्नुपर्छ। किनभने आज हामी जहाँ आइपुगेका छौँ पुर्याएको जनताले हो र हामीले यहाँबाट जितिसकेर फर्केर जाने पनि फेरि जनताको बिचमा हो। कति सरल बन्छौँ, कति सानो बन्छौँ, त्यसले हामी जनताको हृदयलाई जितिरहन सक्छौँ। त्यसैले जितेका मतहरूको मात्रै होइन, नजितेका मनहरूको पनि हामीले जितेर जानुहोस्। हामीलाई मत नदिनेहरूको पनि हामीले मत नदिएर गल्ती पो गरेछौँ भन्ने पछुतो बनाउने अवस्था बनाउनुपर्छ। यो राजनीतिका प्रतिको आकर्षण बढाउने कुरा पनि सोच्नुपर्छ। हामीले बोलिरहने अभिव्यक्तिबाट हामीले अरूलाई गाली गरिरहन जरुरी छैन। हामीले यो राजनीतिलाई किन कसैले परबाट हेर्दै गर्दा वितृष्णा राख्छ? तपाईँकै घरमा छोरो या भतिजोले किन राजनीतिप्रति वितृष्णा राख्छ? +2 पढ्दै गरेको युवकले किन राजनीतिप्रति वितृष्णा राख्छ भन्यो भने मञ्चमा उभिएर बोल्दै गरेको एउटा नेताको अभिव्यक्ति सुन्यो भने उसले शालीनता नराखिरहेको हुन्छ, धारे हात लगाइरहेको हुन्छ, देखाइदिन्छु भनिरहेको हुन्छ, अहङ्कारको अभिव्यक्ति राखिरहेको हुन्छ, खसालिदिन्छु भनिरहेको हुन्छ, अब हाम्रा दिन आयो भन्छ, अब तिम्रा दिन गए भनिरहेको हुन्छ। यो खालको अभिव्यक्ति नेपाली काङ्ग्रेस पार्टीको लागि सुहाउँदैन, हामी राख्दैनौँ। नेपाली काङ्ग्रेस पार्टीका केन्द्रदेखि वडा तहसम्मका कुनै नेताले राख्नुहुन्छ भने म आग्रह गर्न चाहन्छु, अहङ्कारको अभिव्यक्ति राख्नका लागि, धम्कीको अभिव्यक्ति राख्नका लागि, अर्कालाई ध्वास दिने अभिव्यक्ति राख्नका लागि नेपाली काङ्ग्रेसको मञ्च छैन। कम्युनिस्ट पार्टीका मञ्चहरू खाली छन्, खुला छन्, उतैबाट गएर राख्ने कुरा सुहाउँछ। नेपाली काङ्ग्रेस पार्टीले समग्रतामा एउटा रूपान्तरित दल बन्नु छ, नेपाली काङ्ग्रेस पार्टीले आधुनिक दल बन्नु छ। त्यो पुरानो जमानामा काम गर्दै आएको नेपाली काङ्ग्रेस पार्टीले, जसले मुलुकको धेरै ठुलो रूपान्तरणमा नेतृत्व गरेको छ, नेपालको राणाहरूको अन्त्यदेखि लिएर संविधान निर्माणको कर्मसम्म, शान्ति स्थापनाको कर्मसम्म, यी समग्र कुरालाई कर्म गरेको एउटा गौरवशाली पार्टीको नेपाली काङ्ग्रेस पार्टीको आधुनिक स्वरूप भनेको बढी जिम्मेवार, बढी शान्त, बढी सन्तुलित, बढी विनम्र, धेरै सुन्ने, थोरै बोल्ने र केही गर्ने भन्ने मान्यतालाई केन्द्रमा राख्नुपर्छ। त्यसको लागि म त्यही अपिल र आग्रह तपाईँहरूलाई गर्न चाहन्छु। यो निर्वाचनमा जाँदै गर्दाखेरि हामीले जहाँनिर गुमायौँ होला, यो नगरमा हामीले सुरेन्द्रजीको नेतृत्वमा जित्दै गर्दाखेरि अन्य दलबाट पनि जो जित्नुभयो होला, आज उहाँहरू अनुपस्थित हुनुहोला, तर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले तपाईँहरूको भागमा पनि बधाई छोडेर गएको छ, तपाईँहरूलाई पनि काम गर्ने कुरामा सफलताको शुभकामना दिएर गएको छ भनेर तपाईँहरूले भनिदिनु हुनेछ भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। उहाँहरू जो जित्नुभयो होला उहाँहरूलाई पनि काममा सँगसँगै लिएर जाने हो, यो नगरको अनुहार बदल्नतर्फ लाग्ने हो। यहाँ धेरै चुनौतीहरू छन्, यसको पानीका कुरादेखि लिएर बाटोका कुराका विषयसम्म, ढलका विषयदेखि लिएर अन्य विभिन्न व्यावहारिक जीवनका प्रश्नहरूसम्म, यसलाई सम्भव भएसम्म हल गर्ने प्रयत्नमा हामी जाने हो। हामीले यो जाँदै गर्दाखेरि हामीलाई मत नदिनेहरूलाई पनि, हामीलाई हराएर नेतृत्व लिनेहरूलाई पनि सँगै लिएर जाँदै गर्दा राजनीतिभन्दा बाहिर रहेका मानिसहरूको पनि विश्वास जित्नतर्फ लाग्नुपर्छ। मत दिनलाई गाउँमै भएर पनि कोही किन आउनु भएन? मत दिनका लागि घरमै भएर पनि कैयौँ मान्छे किन पुग्नु भएन? के प्रश्न छ, के गुनासो छ? हामीले त्यो सुन्नुपर्छ। यो भन्दै गर्दाखेरि मैले सँगैमा यो पनि स्मरण गरौँ कि आज कैयौँको मनमा राजनीतिक दलहरूप्रति वितृष्णाको कुरा आउँदै गर्दाखेरि देशभरि नेपाली काङ्ग्रेस पार्टीले जितिरहेको, नेपाली काङ्ग्रेस पार्टी पहिलो दल भएको, पहिलो दल भएर जितिरहेको एउटा यथार्थ एकातर्फ छ र तर कतिपय ठाउँका मत परिणामहरूले हामी काङ्ग्रेसलाई रूपान्तरित बन्नका लागि पनि सन्देश दिएका छन्, मत दिएका छन्। खास गरी तपाईँले हेर्नुभयो काठमाडौँमा बालेन शाहको विजय होस् या धरानमा हर्क साङपाङको विजय होस्, यद्यपि अन्य पनि स्वतन्त्र उम्मेदवारहरूको जित भएको छ, तर धनगढीका स्वतन्त्र उम्मेदवार दलमै आबद्ध हुनुहुन्थ्यो अलि अघिसम्म, बर्दिवासको उम्मेदवार दलकै बागी हो, जनकपुरको उम्मेदवार दलकै बागी हो, तर साँचो अर्थमा स्वतन्त्र भएर आएका दुईटा उम्मेदवारहरूले प्राप्त गर्दै गरेको मतलाई पनि एउटा आवेगका साथ आएको मतसँगै त्यहाँ केही विवेक पनि मिसिएको छ भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ। मैले जब परिणाम आयो हर्क साङपाङजीले जितेको, जब परिणाम आयो बालेन्द्रजीले जितेको, मैले ट्विट गर्दै गर्दा पनि भने हामी नेपाली काङ्ग्रेस पार्टी बीपी कोइरालाको पार्टी, बीपी कोइरालाले प्रशिक्षित गरेका, दीक्षित गरेको पार्टीका कार्यकर्ताहरू, लोकतान्त्रिक हृदय ठुलो भएका कार्यकर्ताहरू, बन्दुक उठाएर बुलेटको बाटोबाट आएकाहरूलाई त अङ्कमाल गरेर हात मिलाएर सहरमा बस जनताको सेवा गर भन्छौँ भने, बुलेटको बाटोबाट आएकालाई त स्वागत गर्छौँ भने जनताले ब्यालेटबाट पठाएको मान्छेलाई स्वीकार गर्नका लागि हामीलाई केही पनि गाह्रो छैन। हामीले सहकार्य गरेरै जानुपर्छ। हामीले उहाँहरूले पाउँदै गरेको मत हामीलाई रूपान्तरित हुने कोणबाट दिइएको मत हो भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले झ्याल खोलिराखेर बाहिर बग्दै गरेको हावामा के नयाँ कुराहरू आइरहेका छन्, सडकमा उभिएर हिँड्दै गरेको युवकको मनमा के प्रश्नहरू छ, भोट हाल्न नआएको मान्छेको घरको मनमा मस्तिष्कमा के गुनासो छ, नयाँ नयाँ प्रश्नहरू के आएका छन्, ती नयाँ प्रश्नमा नयाँ उत्तरहरूको प्रस्तुति गर्ने कर्तव्य पनि हामीले निर्वाह गर्नुपर्छ। त्यसैले काठमाडौँका मतदाताले या हेटौँडाका मत या तपाईँको धरानको मतदाताले दिएको मतलाई त्यो कोणबाट बुझ्नुपर्छ भनेर मैले सार्वजनिक अपिल पनि गरेको छु, यहाँ पनि त्यो आग्रह गर्न चाहन्छु। सँगैमा यो पनि नबिर्सौँ, कति बेला के लाग्यो भने नेपाली काङ्ग्रेस पार्टी या एमालेकै पनि विकल्पमा मत दिँदै गर्दाखेरि वैकल्पिक राजनीतिक दललाई फेरि पनि रोजेनन्। तपाईँले विवेकशील साझा नाम गरेको दल त देख्नु भएको छ, सुन्नु भएको छ, चर्चा परिचर्चा पनि सुन्नु भएको छ। हामीलाई मत नदिँदै गर्दा पनि काठमाडौँको मतदाताले वैकल्पिक राजनीतिक दल भनेर त्यो दललाई मत दिएनन्, उम्मेदवार त त्यहाँ पनि हुनुहुन्थ्यो। तपाईँले यो पनि सुन्नु भएको छ कि यो संविधानलाई खारेज गर्नुपर्छ, यो संविधानलाई खारेज गरेर 19 सालकै संविधानतिर जानुपर्छ, यो समग्र अहिलेको उपलब्धिलाई खारेज गरेर जानुपर्छ भन्ने दल पनि चुनावको मैदानमा थिए। काठमाडौँमा जनताले मत दिँदै गर्दाखेरि हामीप्रति रुष्टता व्यक्त गर्नुभयो होला, तर अहिलेको अवस्थालाई सुधार गर्नुपर्छ भन्नुभयो होला, तर अवस्थालाई सुधार गर, यो व्यवस्थालाई सुदृढीकरण गर भन्ने कुरामा पनि काठमाडौँको मतदाताले मत दिनुभयो। किनभने यो व्यवस्थालाई नै अन्त गर्ने खालका उम्मेदवारहरू, यो व्यवस्थालाई नै विदाई गरेर जानुपर्छ भनेर खडा भएको राप्रपाको उम्मेदवार पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूलाई मत दिनु भएन। त्यसैले काठमाडौँलाई अब नयाँ ढङ्गले सोचेर, काठमाडौँको सङ्गठनलाई नयाँ ढङ्गले बदलिएर, काठमाडौँको सङ्गठनमा जनताले उठाएका आवाजहरूलाई सुनिराखेर, मैले त्यहाँका साथीहरूलाई पनि भन्दा पनि भनेको छु, हामी उपविजेता भयौँ होला, तर हाम्रो उम्मेदवारको रूपमा उम्मेदवार सारिएको, जसलाई सारेका थियौँ सृजना सिंहलाई, हिजो कुनै बेला कलेजको राजनीति गर्दै गर्दा यो शङ्करदेव क्याम्पसमा 38-39 सालतिर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा उम्मेदवार बन्दै गर्दा त्यस बेलाको अखिलको उम्मेदवार अहिलेकी मन्त्री पम्फा भूषाललाई सोभियुको कोषाध्यक्षमा हराएकै उम्मेदवार हो। एउटा महिलाले राजनीति गर्दै गरेको महिलाले राजनीतिको मैदानबाट निक्लेर गएर बिहे गर्नु हुँदैन भन्ने छैन। बिहे गरिसकेर घरजम चलाएर बसेको एउटा महिलाले घरजम पनि चलाउँछु तर सँगैमा म राजनीतिको मैदानमा पनि आउँछु भन्न पाइँदैन भनेर संविधानले भन्दैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवारको कमजोरीको कुरो भन्दा पनि समग्रतामा नेपाली काङ्ग्रेस पार्टीको त्यहाँको सङ्गठनलाई सुदृढ गर्ने विषय र जनतामा आएका आवेगहरूलाई सही ढङ्गले सम्बोधन गरेर काङ्ग्रेसलाई नै रूपान्तरण गर्ने विषयको सन्दर्भमा काठमाडौँलाई बुझ्नुपर्छ भनेर मैले त्यहाँका साथीहरूलाई पनि र पार्टीको केन्द्रीय सभापति र केन्द्रीय कार्यालयमा अरू साथीहरूलाई पनि भनेको छु। अर्को यो बेलामा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, काठमाडौँ र धरानको अघि मैले उदाहरण दिएँ, अब काठमाडौँ र वीरगन्जलाई एक ठाउँमा गाँसेर हेरौँ, बडा फरक ढङ्गको मत यसपालि मतदाताले व्यक्त गर्नुभएको छ। तपाईँले सुन्नुभयो होला, काठमाडौँको सडकमा आउँदै गर्दा तराई मधेसको एउटा मधेसी समुदायको युवकले कुनै कुनै बेला अपमानित महसुस गर्नु पर्थ्यो। धोती लाएर हिँड्दै गर्दाखेरि उसले चाहिँ अर्कै दर्जाको नागरिक हो, अर्कै भूगोलको नागरिक हो भन्ने खालको अनुभूति गर्नुपर्थ्यो। म मधेसी समुदायको मान्छे, मैले काठमाडौँमा सम्मान पाइनँ भनेर उसले सोच्नुपर्ने अवस्था हुन्थ्यो एकातर्फ। अर्कातर्फ काठमाडौँमा रहेको कोही मान्छे मधेसको गाउँमा पहाडे एउटा समुदायको मान्छे दौरा सुरुवाल लाएर जाँदै गर्दा या ढाकाको टोपी लाएर जाँदै गर्दाखेरि मधेसको बस्तीमा मधेसीको भिडमा यो पहाडे भनेर चाहिँ अपमानित जस्तो भएको भन्ने खालको मनोविज्ञान पनि एकताको बुझ्नु पर्थ्यो। तर यो पटक हामीले हार्यौँ होला, तर काठमाडौँमा नेवा भनिएको राज्यमा नेवार समुदायको यत्रो ठुलो भूगोल, अघि एकजना मित्रले बोल्दै गर्दाखेरि मलाई श्रेष्ठ बनाइदिनु भयो, को हुनुहुन्छ यता संयोगवश मलाई थाहा रहेछ क्या र, म ब्राह्मण आमाले जन्माएको भए पनि एक वर्ष एकछिन एकछिन चुसुक्क होइन, लगातार 1.5 वर्षसम्म छिमेकी एउटा नेवार आमाको दुध खाएरै हुर्केको मान्छे, उहाँले मलाई श्रेष्ठ भनिदिनु भयो, त्यसका लागि धन्यवादै छ। त यो काठमाडौँको नेवा भूगोलमा आज एउटा मधेसी समुदायको युवक, मधेसी बाबाको मधेसी आमाले जन्माएको छोरो आज मेयर भइरहेको छ, त एउटा केही सन्देश त्यहाँनिर छ। एकातर्फ त्यो छ, त अर्कोतर्फ मधेसमा मधेसको राज्य, मधेसीको मात्रै राज्य कतिपयले भनिरहेका थिए, तर आज त्यही मधेसको भूगोलमा, मधेसीको भूगोलमा, मिथिला भाषा बोल्ने भूगोलमा, मैथिली भोजपुरी अवधि बोल्ने भूगोलमा मधेसी मधेसी समुदायको बिचमा एउटा हाकुपाट पटासी लाएर हुर्किएकी एउटी आमाले जन्माएको, नेवार आमाले जन्माएको छोरो आज मधेसीको राज्यमा मेयर भएर वीरगन्जमा गठबन्धनको उम्मेदवारबाट विजयी भएर बसेको छ। त्यसैले यो निर्वाचनले सामुदायिक रूपमा अन्तर्घोलन पनि दियो, एउटा सन्देश पनि दियो। अब कुनै पनि भूगोल कसैको एकलौटी होइन, कुनै पनि भूगोल सबैको हो, यो देश सबैको हो, सबै समुदायको हो, सबै जातिको हो। कसैले पहाडमा अपहेलित हुनु पर्दैन मधेसी भएर, कसैले मधेसमा अपहेलित हुनु पर्दैन पहाडी भएर। अब अन्तर्घुलन गर, अब एक भएर जाऊ, कसले चुनावमा कसलाई मत दियो बिर्सेर जाऊ, कसले चुनावमा विजय हासिल गर्यो त्यो पनि बिर्सेर जाऊ। देशभरि 753 मध्ये 752 ठाउँको परिणाम आएको छ। कहीँ काङ्ग्रेस जित्यो होला, कहीँ एमाले जित्यो होला, कहीँ माओवादी जित्यो होला, कहीँ मधेसी दल जित्यो होला, कहीँ स्वतन्त्रले जित्यो होला। परिणाम सकिसक्यो, जनताका छोराछोरी विजयी भएका छन्। जनताको सेवामा सम्पूर्ण रूपमा समर्पित भएर सबैले एक भएर जनताको सेवामा लाग्नुपर्छ। यो परिणामले त्यो सन्देश पनि दिएको छ। त्यसैले म आज यो भूगोलका साथीहरूलाई, सुरेनजी लगायत सबै साथीहरूलाई अपिल गर्दै गर्दा त्यो जिम्मेवारीपूर्वक कार्य गर्न आग्रह गर्दछु। अर्को, सुरेन्द्रजीको घरमा काङ्ग्रेसको घोषणापत्र छ कि छैन? तपाईँको कार्यालयमा, तपाईँको कोठामा, तपाईँको टेबलमा काङ्ग्रेसको घोषणापत्र छ कि छैन? तपाईँले यो चाहिँ ख्याल गर्नुहोला। काङ्ग्रेसको घोषणापत्र लेख्दै गर्दा घोषणापत्रमा हामी यो यो गर्छौँ मात्रै लेखेको छैन, हामी यो यो गर्दैनौँ पनि लेखेको छ। तपाईँलाई मन लाग्ला यही भूगोलतिर मेरा जिल्लावासी कमरेड केपी ओलीको पनि बसाइ छ, यहीँ बस्नुहुन्छ। यो भूगोलमा मेरो जिल्लावासी धेरै बसाइ छ, मेरो बहिनी यहीँ उपस्थित छन्, आएकी छन्। मेरो बहिनीहरू, दिदीहरू, भिनाजुहरू, ज्वाइँहरूदेखि मामा माइजूहरू, साथीहरू यो भूगोलमा बस्नुहुन्छ। यो भूगोलमा बस्दै गर्दाखेरि मेरा जिल्लावासी झापालीहरू बस्दै गर्दा एकजना झापाली चेली तपाईँको बिचमा यहाँ निर्वाचित भएर बस्नु भएको छ, अर्की झापाली त्यहाँ राजनीतिमा सक्रिय भएर लागिरहनु भएको छ। तर यी साना झापालीभन्दा अलिक ठुला झापाली यहाँ हुनुहुन्छ, कमरेड केपी ओली। तपाईँ भ्यू टावर बनाउने भन्ने सपना त्यतातिरबाट आउला, खतरा खतरा छ, सतर्क हुनु होला। काङ्ग्रेसको घोषणापत्रमा लेखिएको छ, काङ्ग्रेसले सुकुम्बासीको समस्या के गर्ने भन्ने कुरो समाधान गर्नतर्फ लाग्छ, तर भ्यू टावरहरू अग्ला अग्ला बनाएर सुकुम्बासीको करण गर्ने भन्ने कुरो लाग्दैन। अहिले ताली बजाउँदै गर्दा वडाध्यक्षहरूले भन्लान्, ओ सुरेनजी सुन्दै हुनुहुन्छ नि, खतरा होला, नससले भन्लान्। भ्यू टावर बनाउने कुरा काङ्ग्रेसको डिक्सनेरीमा छैन। यो देशको डाँडा जुनसुकै डाँडामा टेक्नुहोस्, संसारको दार्जिलिङ छ नि, दार्जिलिङ, एउटा दार्जिलिङ हेर्न संसारका मान्छे पुग्छन्, एक होइन 4500 भन्दा दार्जिलिङभन्दा सुन्दर डाँडाहरू यो देशमा छन्। जतै टेक्यो त्यतै भ्यू टावर छ यो देशमा, जतै टेक्यो त्यतै भगवान्ले आशीर्वाद दिएको माटो छ यो देशमा। त्यसकारण हामीले गर्दैनौँ भनेको कुरा गर्दैनौँ। अर्को कुरो, नेतृत्वमा आएका कुनै पनि साथीले आफ्नो नजिकको नातेदारलाई मेरो सहयोगी, मेरो एसिस्टेन्ट, मेरो यो, मेरो त्यो, यो जिम्मेवारीमा हामी राख्दैनौँ। हामीले घोषणापत्रमा प्रष्टसँग लेखेका छौँ। अनि सँगैमा यो पनि नबिर्सिनु होला, हामीले सामाजिक रूपान्तरणको कुरालाई विशेष रूपमा जोड दिन्छौँ। सुरेनजीले 5 वर्षपछि मेयर भएर छोड्दै गर्दाखेरि के के काम गर्नुभयो भन्दा मैले यहाँ बाटो बनाएँ, मैले त्यहाँ पानीको धारा खडा गरेँ, यो त तपाईँले भन्नुहुन्छ। तर तपाईँले भन्दै गर्दाखेरि लेख्ने समाचार पत्रले यो अवधिको बिचमा सुरेनजीको नगरमा बालकहरू कैयौँले बाल श्रम शोषण भोगेर बसे लेख्यो भने तपाईँले बनाएका ती बाटोहरूको केही अर्थ हुँदैन। तपाईँले गर्ने बेलामा कर्म गर्नुभयो, धारामा पानी बस्दै गरेका श्रीमान र श्रीमतीको जोडी घरभित्र श्रीमानले श्रीमतीलाई तातो तेल खनाइदिएर घरेलु हिंसा भइरह्यो भने त्यो तपाईँले जितेको केही पनि अर्थ हुँदैन। त्यसैले मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, हामी के गर्दैनौँ भन्दै गर्दा घरेलु हिंसा कुरा आफू पनि गर्दैनौँ, अरूलाई पनि गर्न दिँदैनौँ, कुनै जनप्रतिनिधिले गर्दैनौँ, जनतालाई पनि गर्न दिँदैनौँ, बालकहरूलाई श्रमिक बनाउने कुरा हामी गर्न दिँदैनौँ, राख्न दिँदैनौँ, हामी जातीय विभेद गर्दैनौँ। अहिले यो देश बनाउँदै गर्दाखेरि मैले बेला बेला भन्ने गरेको छु, देश बन्नु भनेको सङ्घीयता र गणतन्त्रमा जानु मात्रै होइन, देश बन्नु भनेको बाटो बन्नु र बिजुली निक्ली बल्नु मात्रै होइन, देश बन्नु भनेको सामाजिक रूपान्तरण पनि हो। त्यसैले यो बेलामा 753 मध्ये 752 को परिणाम आइसकेपछिको भूगोलमा स्थानीय तहहरूले चाहे भने अब कहीँ पनि जातीय विभेदलाई रोक्नु पर्यो भने संविधानको कानुनका अक्षरले भन्दा पनि स्थानीय तहका साथीहरूले बढी कर्म गर्न सक्नुहुन्छ। बनाउने बेलामा समृद्धिको लागि सबैको घर सिंहदरबार जत्रै बनाउला रे, तर त्यो घरभित्र श्रीमानले श्रीमतीलाई तातो तेल खनाइदिन्छ भने देश बन्नुको के अर्थ हुन्छ? बनाउने बेलामा ताजमहल जत्रै हरेकको घर बनाउला रे, तर छिमेकमा बालकले होटलको टेबल पुछिरहन्छ भने त्यो देश बन्नुको के अर्थ हुन्छ? बनाउने बेलामा सबैको रङ्गशाला जत्रै तरकारी बारी बनाउला रे, तर बन्दै गर्दाखेरि त्यही नजिकको नदीमा किनारमा एउटा नवराज विक नाम गरेको मान्छे जातीय विभेदको कारण प्रेम गर्दै गर्दा मारिएर फालिन्छ भने त्यो देश बनेको हुँदैन। त्यसैले काङ्ग्रेसको घोषणापत्रमा प्रष्टसँग लेखिएको छ, हामी यो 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 सामाजिक विसङ्गतिका काम गर्दैनौँ, गर्न दिँदैनौँ। हामीले के गर्ने मात्रै होइन, के नगर्ने भनेर पनि लेखेका छौँ। त्यो कुरालाई गम्भीरतापूर्वक सुरेनजी लगायत निर्वाचित साथीहरूले पल्टाउनुहुनेछ, पढ्नुहुनेछ, सबैले त्यसलाई आत्मसात गर्नुहुनेछ भन्ने अपिल र म आग्रह गर्न चाहन्छु, ताकि आगामी 5 वर्षपछि फर्केर जाँदै गर्दाखेरि यो नगरमा बोल्दै गर्दा यति भनौँ कि प्रमुख होस् त यो भूगोलको जस्तो अनि नगर होस् त यो नगर जस्तो भन्ने खालको अवस्था देशभरिका साथीले अनुभूति गर्न सकुन्। म जहिले पनि काठमाडौँबाट कार्यक्रममा दुर्लभजीले बेला बेला बोलाइरहँदै गर्दा, अरू साथीहरूले बोलाइरहँदै गर्दा सकेसम्म भ्याएसम्म वर्षमा दुईटा तिनवटा कार्यक्रम भक्तपुर आउने प्रयत्न गरिआएको छु। किनभने यो भूगोलमा नजिकैको भूगोल छ, मेरो झापा जाँदै गर्दाको बाटो पनि यहीँ छ। मसँगै दौतरी भएर हुर्केका, बढेका, पढेका, लडेका बाल्यकालका कैयौँ साथीहरू यहाँका डाँडा काँडामा आएर बसी पनि रहनुभएको छ। यो भूगोलका प्रति मेरो विशेष प्रेम पनि छ। 5 वर्षको समय तपाईँले नेतृत्व गर्दै गर्दा सुरेनजी, तपाईँले यहाँको बजेट र यहाँको क्षमता बमोजिम गर्दै गर्दा तपाईँ गर्नुहुनेछ। म सबैलाई वचनबद्धता दिन चाहन्छु। केन्द्रीय सदस्य यहीँ हुनुहुन्छ, जिल्ला सभापति यहीँ हुनुहुन्छ। सिंहदरबारको ढोका ढकढकाएर यहाँको समृद्धिको सन्दर्भमा केही योगदान गर्नु पर्यो भने केन्द्रीय कार्यालय, केन्द्रीय कार्य समिति, तपाईँको महामन्त्री तपाईँको साथमा छ भन्ने वचन पनि म तपाईँहरूलाई दिन चाहन्छु। यति भनेर म तपाईँहरू सबैलाई फेरि पनि विजयी सबै साथीलाई बधाई दिन चाहन्छु। बडा संयमपूर्वक, जिम्मेवारीपूर्वक, परिपक्वपूर्वक तपाईँहरूले कार्य गर्नुहुनेछ। उपविजेता भएका साथीहरूलाई पनि मैले विजयी हुने गरी मत पाइनँ, तर जतिको मत पाएको छु त्यो मतप्रति इमान्दार भएर 5 वर्षका लागि त्यो वडाको जिम्मेवारी मेरै हो, मै हो, मेरो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ भन्ने तपाईँहरूले बुझ्नुहुनेछ। त्यही अपिल आग्रह गर्दै तपाईँहरू सबैलाई बिदाई दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।